है सिरैको शिरफुल, सैँदैन शिरफुल।
दाइले लीला भाउजूलाई त छाडेर जानुभयो। भाउजूसँग दाइका यादहरू मात्रै टाँसिएर रहे। दाई अपराधी थिएन, दोषी त समय र परिस्थिति थियो। परिवारले दाइलाई कसरी कैद गर्न सक्थ्यो र? दाई विदेशीको पनि परिवारकै लागि थियो। वर्षौं स्वरूपका दिनहरू बित्दै गए, युग स्वरूपका वर्ष कटे। भाउजूको गर्भबाट मनसुनको आगमन भएको थियो, तर भाउजूको जीवन खडेरीमै सीमित भयो। मध्यरातमा पनि नयन दाईको यादमा उहाँको नयनबाट बग्ने अश्रुधाराले उहाँको खडेरी जीवनलाई अझै सुक्खा बनाउँदै जान्थ्यो। तर भाउजूको जीवन खडेरीमै सीमित रह्यो। उहाँलाई दाईको याद नभएर दाईको खाँचो थियो। दसैँमा घर फर्कन्छु भन्ने दाईका शब्दहरूले दाईको इमान्दारितामाथि प्रश्न गर्न थालेका थिए। मनसुनको बालापनले बाबाको आश गर्न थालेको थियो। बा आमालाई बुढेसकालको सहारा खट्किन थालेको थियो। अनि मेरो सप्तरङ्गी टिकाले दाईको निधार चाहन्थ्यो। दाई फर्कन चाहन्थ्यो या चाहँदैन थियो त्यो उहाँलाई मात्रै थाहा थियो। तर 9 वर्षदेखि भाउजूको सिउँदोले मात्रै दाईको हातको सिन्दुर चाहन्थ्यो।
50,000 भन्दा बढी युवाले हरेक महिना देश छोडिरहेको तथ्याङ्क वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको छ। नेपालबाट विदेशिनेको संख्या दिन प्रतिदिन बढ्दो छ। देशको बेरोजगारी र अस्थिर राजनीतिको कारण कैयौँ युवाहरूले देश छोड्न बाध्य छन्। परिवारको उज्जवल भविष्यको लागि विदेशमै बसेर श्रम गर्न बाध्य छन् युवा। युवालाई विदेशिनबाट नरोके न बाआमाको सहारा रहनेछ, न श्रीमतीको श्रीमान, न छोराछोरीका लागि बाउ। यसका लागि जति सक्दो चाँडो सरकारले पहल गर्न आवश्यक देखिन्छ।
यसरी सबै युवाहरू विदेश पलायन हुने हो भने गाउँमा लास उठाउने मलामी पनि हुँदैन। के गर्नु, बुढेसकालको सहारा कोही नहुने भए। अरूको त के कुरा गर्नु, आफ्नै छोरो विदेशमा छ।
राम्रोसँग स्कुल गएर पढेर आऊ ल। ल जाऊ त छोरी जाऊ।
Bye bye. अनि बुहारी, हाम्रो छोरो पनि छिट्टै फर्किन्छु भन्थ्यो होइन?
खै बुबा, अस्ति कुरा गर्दा कम्पनीबाट छुट्टी मिलिरहेकै छैन भन्नुहुन्थ्यो।
अरे आजको दिनमा नबाँचेर नदेखेको भविष्यको बारेमा के सोचिरह हो त्यसले?
बुझ्नुपर्ने मान्छेले नबुझेपछि के गर्ने बुबा? हाम्रै लागि हो भन्नुहुन्छ, घर फर्किए त राम्रै हुन्थ्यो नि।
होइन, आज भातै खान नदिने विचार हो कि के हो?
आमा,
ए 2 दिन ढिलो हुन्छ भन्तिस त, आजै आइछस् त।
कलेजको छुट्टी चाँडै नै भयो, घरको यादले म त बस्नै सकिनँ, त्यही भएर आएको।
तँलाई 2 दिन कटाउन कस्तो गाह्रो, तेरो दाइलाई 5 वर्ष भयो तेरो याद नआएको, थाहा छ कि छैन?
अनि दाइ त यो हप्ता घर आउँछु भन्दै हुनुहुन्थ्यो त।
कुन्नी तेरै भाउजूलाई थाहा होला नि, हामीलाई त फोन गरे पो थाहा हुन्छ।
तपाईँ मायाले कुरा गर्नुभए पो दाइले कल गर्नुहुन्थ्यो र। जे कुरामा पनि रिसाइराख्नुहुन्छ। होइन आमा, तपाईँको रिसाउने बानी अझै गएको छैन भने।
धेरै जाने नभन्, जा तेरो भाउजूलाई खाजा बनाइदिनु भनेर खाएर आइज। बढ्ता जान्ने हुन्छ उम्री दाइका तीन पाते।
भाउजू सन्चै हुनुहुन्छ?
ए नानी सन्चै छु, कति छिटो आउनुभएको?
दाइ पनि त आउँछु भन्दै हुनुहुन्छ नि।
हो र?
हेर हेर, दाईको नाम सुन्ने बित्तिकै कति धेरै लजाउनु भएको। झन् दाई आइपुग्नु भएपछि त के हुने होला है मेरो भाउजूको पारा।
खै के थाहा,
दाई आउने बित्तिकै दौडेर अङ्गालो हान्थ्यो होला नि, होइन?
लाज लाग्छ हो नानी मलाई त।
दाई आउनु भएपछि सम्हालेर राख्नु है भाउजू। ल भयो भयो। ए म घर आइपुगेँ भनेर साथीहरूलाई इन्फर्म गर्नु थियो, भुसुक्कै बिर्सेछु। एकछिनमा आउँछु ल।
ल।
त बिहे चाहिँ कहिले गर्छस्?
ए छोड्दै बिएससी यो कुरा, म यत्तिकै ठिक छु।
तैँले त्यो लीलालाई भुल्नै नसकेको हो र? अरे यार, आश गर्ने पनि हद हुन्छ नि। न त्यसले तँलाई रुचाउँछ, न त्यो अप्सरा जस्तै छ। यो तेरो मायालाई माया भनौँ कि पागलपन भनौँ?
जेसुकै भन, म बिहे गर्छु त लीलासँग मात्रै गर्छु।
केटाकेटी खेले जस्तो हो बिहे गर्ने भनेको। त्यत्रो बच्चा छ यार लीलाको घरमा, श्रीमान विदेशमा छ, एउटी बुहारी हो लीला घरको। मान्छे भएर सोचिस् भने तेरो इच्छा पाप हो।
पाप नै सही, त्यो इच्छामा मेरो जीवन छ। म संसारकै ठुलो पापी बनाउला, मलाई मरेपछिको स्वर्गको आश छैन।
तँ आफै बुझ्नेछस्, मैले सही र गलत बुझाइराख्नु पर्ने आवश्यक छैन।
ए सही गलत भाँडमै जाओ। अब तँसँग दुईटा बाटो छ, साथीको खुसी हेरेर साथीलाई साथ दिन्छस् कि आदर्शको बाटो हेर्छस्?
यहाँ कुन बाटो हिँड्ने कुरै छैन, जिन्दगीको कुरा छ यार। गलतै गरेर भए पनि तैँले लीलालाई आफ्नो बनाइस् भने पनि लीलाले तँलाई जिन्दगीभर स्वीकार्य छैन। पतिव्रता जस्तो श्रीमान कुरेर बसेकी छ, नयनप्रतिको उसको माया मर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
कुनै कुरा अमर हुँदैन यहाँ, मरेको कुरा याद बनेर बस्छ। मानिस बाँचुन्जेल यथार्थलाई माया गरेर बाँच्नुपर्छ।
मलाई लाग्छ लीलाको यादमा तैँले आठौँ अजुवा बनाउँछस्।
लीलाको यादमा होइन, लीलाको लागि बनाउँछु। हेर्दै जा, लीलालाई आफ्नो बनाउन सकिनँ भने म एउटा बाउले जन्माएको छोरो होइन।
तपाईँको छोरी हाम्रै छोरी बन्ने छिन्। तपाईँको छोरीलाई हामी हाम्रो छोरी बनाएर राख्छौँ।
अब हाम्री छोरी पनि सोझी नै थिए, बिहा गरेर गएपछि कहिल्यै दुःख नपाओस् है हजुर। हरेक बाबुआमाले आफ्नो सन्तानको लागि त्यही नै सोच्ने त हो नि हजुर।
अब हाम्रो बारेमा त हजुरहरूलाई सबै कुरा थाहा छँदै नै छ। हामीले हजुरहरूलाई केही कुरा लुकाएकै छैनौँ। कुरा रह्यो दुःख सुखको। अब परिवारमै दुःख परेछ भने चाहिँ छोरीले नै अलि दुःख पाउलिन्, होइन भने हाम्रो कारणले हजुरको छोरीको एक थोपा आँसु पनि खस्न दिँदैनौँ।
अब हजुरहरू त पहिलेदेखि चिनिराखे हजुर, हामीले पनि अब नाम पनि सुनिराखे हो। रामहरिको खलक नराम्रो छन् है भनेर आजसम्म यो कालले सुन्न परेको छैन हजुर। हेर्नुहोस्, सम्बन्ध जोडेपछि नराम्रो हुनुभन्दा सम्बन्ध जोड्नुभन्दा अगाडि नै सबै कुरो स्पष्ट पार्यो भनेदेखि राम्रो हुन्छ भन्छन्। अब हामीले छोरी त दिन्छौँ हजुर, त्यहाँभन्दा हामीले केही दिन सक्दैनौँ हजुर।
बिहे गर्दा दाइजो लिनु भनेको उसको मूल्य तोके बराबर। त्यसकारण हामीलाई केही पनि चाहिँदैन।
मैले एउटा कुरो विनम्र अनुरोध गरेँ हजुर, हजुरहरूले मेरो छोरी बिहा गरेर हजुरको बुहारी बनाइसकेपछि पढाइदिन चाहिँ पर्यो हजुर। त्यति पढाइदिनु भयो भने हामीलाई केही चाहिँदैन, लाखै हुन्छ, तर छोरीलाई साह्रै पढ्न रहर छ।
अब पढे लेखा बुहारी पाउनु भनेको त हाम्रै इज्जतको कुरा हो नि। यिनी नानीले जति पढ्छु भन्छन् त्यति पढाइदिन्छु, ढुक्क हुनुहोस् हजुर।
अब हामीले मात्रै हुन्छ भनेर भएन, छोरीले मान्छ कि मान्दैन, उसको मन्जुर छ कि छैन, हाम्रो तर्फबाट चाहिँ मन्जुर छ हजुर।
मिया बिबी राजी तो क्या करेगा काजी भन्छन्। हेर्नुहोस्, अब यो महिनाको चाहिँ राम्रो साइज निकालेर अब कन्यादान गर्नुपर्छ। हामी हाम्रो छोरीलाई कन्यादान गर्छौँ, हजुरहरू बुहारी भित्राउनु होला।
बिहे गर्न लागिछेस्, एकचोटि त सोध्नु हुन्थ्यो होला नि।
त को होस् तँलाई सोध्नु पर्ने? त्यही पनि म आफ्नो कुरामा स्वतन्त्र छु। बिहे जस्तो कुरा हो, त्यो मैले निर्णय लिने हो नि, कसैलाई सल्लाह लिन जरुरी छैन, बुझिस्?
म तँलाई माया गर्छु, तँलाई थाहा थियो त। अझ को हो रे? म तेरो बच्चैदेखिको साथी हो। होइन, ममा के कमी छ? काका काकीले पनि हुन्छ भन्नुभएको छ। तैँले बिहे मात्रै गर्छु भनेको भए आउँथे त म हात माग्न।
त कस्तो कुरा बुझ्दैनस् के शेखर? तँप्रति मेरो मनमा प्रेमको भावना छैन भनेर? तँ मेरो बच्चैदेखिको साथी होस्, तँलाई म जीवनसाथीको रूपमा चाहिँ स्वीकार्न सक्दिनँ कि। ल आफ्नो ख्याल राख है शेखर।
भाउजू, तपाईँलाई दाइको माया कति लाग्छ?
माया पनि जोख्न मिल्ने कुरा हो र नानी, कति लाग्छको त उत्तरै छैन मसँग। यदि माया गणितमा गन्न सकिने हो भने अङ्कमै गन्न नसकिने अथाह माया छ मेरो उहाँप्रति।
कसैको माया कति लाग्छ भनेर कसरी बुझ्नु भाउजू?
मलाई त माया भनेको नै डर हो जस्तो लाग्छ नानी। जुन चिजलाई गुमाउँछु के भन्ने डरले हजुरलाई जति धेरै सताउँछ नि, त्यही कुराको बढी माया लाग्छ।
अनि नयन दाइ कहिले आइपुग्नु भयो साँच्ची?
खै फोन नै लागेको छैन, यताको सिम नभएर होला। आज भोलि त आइपुग्नु पर्ने हो। नानी ढिला पनि भयो, जाऊ।
भाउजू, कति एक्लै काम गर्नुहुन्छ है, म पनि सघाइदियो।
पर्दैन नानी, मनसुन स्कुल जाने बेला भयो, बरु लुगा लाएर तयार गरिदिनु न है। हुन्छ भाउजू।
होइन ए बुहारी, आज चिया खान दिनुहोस् मलाई।
बिहानै एक डोको घाँस लिएर आएर गाईबस्तुलाई कुँडो पकाइसक्यो त बुहारीले, त्यो कुँडो त खान्नस् होला त।
तिमी चुप लागेर बस, तिमीसँग बोलेको छैन म।
त असन्तोषीलाई केही गरी पनि सुख छैन।
पनि भन्दिनँ, सबैजनालाई सरप्राइज हुने भयो।
अब आरामले एक दुई महिना बसेर जा, छोरो पनि आउँदैछ, रमाइलो नि हुन्छ।
एक महिना त बिचल्ली हुन्छ दिदी, उता घरमा पनि कोही छैन, फर्किन्छु होला 2-4 दिनमा। अनि छोरी चाहिँ कहिले आइपुग्ने हो नि?
यही हप्ता आइपुग्छु भनेको छ।
आउँछु आउँछु भनेको 7-8 चोटि भइसक्यो, खै मलाई त भर लाग्दैन।
हाम्रो माया लाग्नेमा त फर्किहाल्थ्यो नि। मलाई त झन् 15 दिनमा एकचोटि बल्ल फोन गर्छ। उसले त उसकी बुढी भएपछि कोही चाहिँदैन।
मैले त्यही बेला भनेकी थिएँ नि त्यो केटीसँग बिहा नगराइदिउँ भनेर, तपाईँले मेरो कुरा सुन्नु भएन।
तेरो कुरा के नसुनेकी छु र अहिलेसम्म? तेरै भदोले चाहिँ टेर्दैन, अनि म के गरौँ?
तर बुहारी अलक्षिणी नै हो दिदी, ऊ आइकन केही राम्रो भएको छ भन्नु त आफै। त्यो बेलामा नयनको लागि खोजिएको केटी कति लक्षणकी थिए, अहिले त्यो परिवार करोडपति भइसक्यो।
आ उहिलेका कुरा खुइले, भावीले लेखेको सबै कुरा भएरै छाड्छ। हाम्रो भाग्यमा नराम्रो लेखेपछि जति बल गरे पनि नराम्रै हुन्छ।
मलाई त लीला भाउजूको धेरै चिन्ता लाग्दैछ बुवा। एक्लै कसरी कट्छ जिन्दगी?
कटिहाल्छ नि, मेरो कटे जसरी। तेरी आमाले तँलाई छोडेर जाँदाखेरि त मनसुनभन्दा सानै थिइस्। दुधै छोरी मेरो पल्टामा छोडेर संसार छोडेर गई, कि मेरो जिन्दगी रोकियो त? अहिले पनि कटिरहेछ। बानी परेपछि लीलाको पनि कट्छ।
फरक छ नि बुवा, तपाईँले कसैको घरमा अन्मेर आउनु परेन, गहनाभन्दा प्यारो सिन्दुर पुसिएन, गुमाउनुको पीडा त उस्तै भयो, तर त्यागेर पाएको सर्वस्व खोसिएपछि हुने पीडा एउटा छोरी मान्छे बाहेक कसैलाई थाहा हुँदैन।
त ठुली भइसिस् छोरी।
लीला भाउजू त्यो घरमा बस्यौँ भने काकीले पीडा धेरै मार्छ। भाउजूलाई हाम्रै घरमा राखौँ न बुवा।
ए छोरी, लीला तेरी भाउजू मात्रै होइन, मेरी भाइकी बुहारी पनि हो। उसलाई त्यत्तिकै यहाँ ल्याएर राख्दा समाजले के भन्छ? यदि लीला स्वयंले यो घरमा आउने निर्णय गरी भनेदेखि म कुरो समाजले स्वीकार गर्छ र म पनि स्वीकार्छु।
नयाँ अनुहार देख्छु त दाइ, टाढैबाट आउनुभयो कि क्या हो?
विदेश गएको थिएँ, यसपालि चाहिँ दसैँ पनि मानौँ भनेर गाउँ फर्केर आएको।
यही गाउँको भए त चिन्नु पर्ने मैले।
यस्ता 3वटा डाँडा काटेर जानुपर्छ। ऐसेलु खर्क थाहा छ?
भक्तेको गाउँको हो हजुर?
हो, त्यही हो।
त्यो त थुप्रो टाढा छ त दाइ, कोही आउँदैछ र लिन?
छैन, धेरै वर्षपछि गाउँ फर्केर आएको। घरमा मलाई धेरै वर्षसम्म कुरिरहेछ। एक्कासी मलाई देख्दा मेरा गाउँका घरका मान्छेहरू कति खुसी होला, त्यही सोचेर सरप्राइज दिने विचार गरेर कसैलाई नभनी आएको।
बहिनीलाई मात्र भनेको छु।
ऐसेलु खर्क भनेपछि त दुईटा गाडी जान्थ्यो दाइ, दोस्रो गाडी पनि भर्खरै छुट्यो। थोरै मात्रै ढिलो हुनु नि हजुर।
झन् सोझै जाउँ भनेको,
मसँग साधन भए पुर्याइदिन्थेँ दाइ, कि त मेरैमा बसे हुन्छ आज, अप्ठ्यारो नमान्नु होला।
तर मलाई आजै जानु छ घर जसरी पनि। पहाडमै जन्मे हुर्किएको मान्छे थकाइ मारी मारी 3-4 घन्टामा त पुग्छु होला। साँच्ची त्यो घट्टको बाटो अझै हिँड्छन् मान्छे?
घट्टको बाटो त बटुवाहरू हिँड्दैनन् दाइ आजभोलि। अस्ति एक महिना अगाडि एउटा बटुवामाथि लुटपाट भएछ, मान्छेहरू अलि हिँड्न डराउँछन् त्यो बाटो चाहिँ।
ओहो, त्यो घट्टको बाटो भए त पहाडमै जन्मे हुर्किएको मान्छे यो एउटा भारीलाई नाम्लो लाउन पाए त 3-4 घन्टामा पुग्थे। साँच्ची आफ्नै गाउँमा त लुटपाट नगर्ला न हौ भाइ।
लुट्ने भनेकै आफ्नैले हो दाइ, बरु अप्ठ्यारो नमानेर मेरैमा बस्नुहोस् आज, भोलि सबेरै भालेको डाकसँगै उठेर जानु होला।
धन्यवाद भाइ, मलाई आजै कति बेला घर पुगौँ भइरहेछ। बरु सहयोग नै गर्ने भए एउटा नाम्लो छ भए दिनुहोस् न, त्यसलाई धारिहाल्छु।
नाम्लो त छैन दाइ, अब यहाँ घर अलि टाढै छ मेरो पनि। फेरि एउटाले हजुरलाई काम चल्छ भनेर त्यस।
ए भाइ, यो नदी तर्न सकिन्छ?
सकिन्छ सकिन्छ।
ए ल ल ल।
हजुर।
बाबा कहिले आउनुहुन्छ?
ए, तिम्रो बाबा तिमीले धेरै पढेर ज्ञानी भएपछि आउनुहुन्छ।
म अहिले ज्ञानी छैन त?
मैले त्यसो भन्न खोजे होइन, तिमी ज्ञानी छेउ, म छु, तिम्रो मम्मी छे, तिम्रो दिदी छ, तिमीलाई अरू को चाहियो भन त?
मलाई बाबा पनि चाहियो।
बाबा आउनुहुन्छ, तिमीले धेरै पढेर तिमी फर्स्ट भएपछि आउनुहुन्छ। भन त, तिमी फर्स्ट हुन्छौ नि?
के भो नानी? के भो? किन नबोल्नु भएको? वर्षा नानी, के भो भनेको? कसैले केही भन्यो हो?
मलाई माफ गरिदिनु है भाउजू।
कुन खोली पुगेर बगाउँ बह, खोली नै सुकेछ के होला अब। दुःखको हुरीमा उडेकी चरीलाई भर छैन कसैको मै बिचरीलाई। तिमीलाई सम्झेर झर्दछन् आँसु, यादैमा रोएर म कति बाँच्छु। सिन्दुरमै खुसी छु